आजभन्दा करिब 15 वर्ष अगाडि नेपालको मध्यम पश्चिमको एउटा विकट जङ्गलको बीचमा एउटा गाउँ थियो। नाम रक्तभिर। सरकारी रेकर्डमा लेखिएको थियो, 30 वर्ष अघि एउटा अज्ञात महामारी आयो र गाउँका सबै 72 जना मानिस रातारात गायब भए। मरेको लास पनि भेटिएन, कोही भागेर अन्त गएको रेकर्ड पनि थिएन। पुरै गाउँ जस्ताको त्यस्तै, तर रित्तो। त्यही रहस्य खोज्न म र मेरो क्यामेरा र झोरा बोकेर त्यहाँ निस्किएको थिएँ। बाटो देखाउन मैले माइला नामको एउटा भरिया लगेको थिएँ। तर जति जति हामी त्यो रक्तभिरको नजिक पुग्दै थियौँ, जङ्गल त्यति नै भयानक हुँदै गइरहेको थियो। दिउँसोको 3 बज्दा नबज्दै ती विशाल रुखहरूले घाम छेकेर निष्पष्ट अँध्यारो भइसकेको थियो। चराचुरुङ्गीको एउटा सानो आवाज पनि थिएन। पुरै जङ्गलमा एउटा मरेको जस्तो मुर्दा शान्ति छाएको थियो। एउटा झोलुङ्गे पुल तरेपछि माइला अचानक टक्क रोकियो। मैले फर्केर हेरेँ। उसको अनुहार पहेँलो भइसकेको थियो। उसले थरथर काँप्दै मलाई भन्यो,
बाबु, म यहाँबाट एक कदम पनि अगाडि जान्न। अगाडिको बाटो मसानघाटभन्दा पनि भयङ्कर छ। त्यहाँ मान्छे होइन, छाया बुढीको राज छ। जो त्यहाँ गयो ऊ कहिले फर्केर आएको छैन।
मैले उसलाई थप पैसाको लोभ देखाएँ, तर ऊ मानेन। आफ्नो भारी त्यहीँ बिसाएर ऊ पछाडि नहेरी कुद्यो। म एक्लो भएँ। डर त लाग्यो, तर पत्रकारिताको भूतले मलाई अगाडि बढ्न बाध्य बनायो। करिब 1 घण्टाको उकालो हिँडेपछि म रक्तभिर गाउँमा पुगेँ। गाउँ देख्दा मेरो मुटु ढुकढुक हुन थाल्यो। भत्केका माटोका घरहरू, लेउ लागेका ढुङ्गाहरू, बीचबीचमा उम्रिएका काँडेदार झाडीहरू। तर अचम्मको कुरा के थियो भने 30 वर्ष बितिसक्दा पनि केही घरका ढोकाहरू बाहिरबाट होइन, भित्रबाट चुकुल लगाइएका थिए। सोच्नुहोस् त, गाउँलेहरू बाहिरको कुनै कुराबाट बच्न भित्र लुकेका थिए। र त्यहाँको हावामा एक अनौठो गन्ध थियो, पुरानो खिया लागेको फलाम र सडेको मासु मिसिएको जस्तै गन्ध। मैले बास बस्नको लागि गाउँको सबैभन्दा ठूलो घर रोजेँ। सायद त्यो मुखियाको घर थियो। तलको भुइँतला पुरै अँध्यारो र चिसो थियो। त्यसैले म माथिल्लो तलामा गएँ र एउटा कुनामा आफ्नो स्लिपिङ ब्याग ओछ्याएँ। बाहिर चमक्क साँझ परिसकेको थियो। रातको करिब 11 बजेको हुँदो बाहिर हावाहुरी चलिरहेको थियो। तर अचानक त्यो हुरी ठप्प रोकियो। पुरै गाउँमा शमशानको जस्तो सन्नाटा छायो। त्यही सन्नाटालाई चिर्दै बाहिरबाट एउटा आवाज आयो। कोही नाङ्गो खुट्टाले हिलोमा हिँडिरहेको जस्तो आवाज। आवाज बिस्तारै मेरो घरतिर आइरहेको थियो। मैले सास रोकेँ। त्यो पाइलाको आवाज मानिसको जस्तो थिएन, धेरै गरुङ्गो र ढिलो थियो। अचानक त्यो आवाज घरको ठिक तल रोकियो। त्यसपछि जे भयो, मेरो नसा नसामा रगत जम्यो। काठको भर्याङमा कोही उक्लिन थाल्यो। सिँढीहरू बज्न थाले। म स्लिपिङ ब्यागबाट निस्किएँ। हातमा धारिलो खुकुरी र टर्च लाइट समाते। भर्याङको आवाज ठ्याक्कै मेरो ढोका बाहिर आएर रोकियो। मैले ढोकाको कापबाट बाहिर हेर्ने प्रयास गरेँ। बाहिर निस्पष्ट अँध्यारो थियो। तर अचानक त्यो कापबाट एउटा आँखाले मलाई भित्र हेरिरहेको मैले देखेँ। त्यो आँखा मान्छेको थिएन, पुरै पहेँलो, नानी नभएको र रगतले भरिएका आँखा। म डरले पछाडि सरेँ। ढोकामा कसैले लामो नङ्ग्राले कोरे जस्तो आवाज आउन थाल्यो।
रमेश!
बाहिरबाट एउटा मसिनो सुक्खा आवाज आयो। मेरो होस हवास उड्यो। यसलाई मेरो नाम कसरी थाहा भयो? त्यो आवाज ठ्याक्कै मेरी आमाको जस्तै थियो, जसको 5 वर्ष अगाडि नै मृत्यु भइसकेको थियो।
रमेश, मलाई भित्र आउनु दे बाबु, मलाई धेरै जाडो भइसक्यो।
यसपटक त्यो आवाज आमाको जस्तो होइन, धेरैजना मानिसहरूले एकैचोटि रोएको जस्तो विभत्स सुनियो। ढोकामा जोडले धक्का लाग्यो। पुरा घर नै हल्लियो। करिब 1 घण्टासम्म त्यो भयानक आवाज आइरह्यो। त्यसपछि बिस्तारै पाइलाको आवाज टाढा हुँदै गयो। त्यो रात म एक सेकेन्ड पनि सुत्नै सकिनँ। खुकुरी च्यापेर कुनामा थरथर काँप्दै बसिरहेँ। भोलिपल्ट बिहान घाम लाग्दा मलाई अलिकति राहत महसुस भयो। म तुरुन्तै त्यहाँबाट भाग्न चाहन्थेँ, तर मेरो अनुसन्धानको भूतले मलाई फेरि रोक्यो। दिनको उज्यालोमा मैले गाउँको बिचमा रहेको एउटा पुरानो मन्दिरको भग्नावशेष फेला पारेँ। मन्दिरभित्र एउटा ढुङ्गाको मूर्ति थियो, जसको टाउको थिएन।
र मूर्तिको अगाडि जमिनमुनि जाने बाटो रहेछ। म टर्च बालेर त्यो अँध्यारो गुफा जस्तो बाटोमा पसेँ। भित्र पस्ने बित्तिकै सडेको मासुको गन्ध यति कडा आयो कि मलाई त्यही बान्ता भयो। भित्रको दृश्य देखेर मेरो मुटुले ठाउँै छोड्यो। त्यहाँ जताततै मानव कङ्कालहरू छरिएका थिए। हड्डीहरूलाई जबरजस्ती भाँचिएर बङ्ग्याएर अनौठो आकारमा जोडिएको थियो। भुइँमा रगतका सुकेका डोबहरू थिए, जुन 30 वर्ष पुरानो होइनन्, भर्खरका जस्ता देखिन्थे। एउटा कुनामा पुरानो भोजपत्रमा लेखिएको एउटा डायरी भेटियो। गाउँको पुरोहितले लेखेको रहेछ। त्यसमा लेखिएको थियो, गाउँमा खडेरी परेपछि मुखियाले छाया बुढीलाई खुसी पार्न पूजा गरे, तर छाया बुढीले पानी होइनन्, रगत मागिन्। हिजो मुखियाले आफ्नै कान्छी छोरीको बलि चढाए। छाया बुढी अब गाउँमै बस्न थालेकी छिन्। उनी हरेक रात आउँछिन्। जसले उनलाई हेर्छ त्यसको छाला तानेर उनी आफ्नो शरीरमा लगाउँछिन्। आज राति पालो मेरो हो। हामी कसैले यो गाउँ छोड्न सक्दैनौँ। उनले चारैतिरबाट बाटो बन्द गरिसकिन्। डायरी पढिसक्दा मेरो हातबाट त्यो पाना खस्यो। अब मलाई त्यहाँ एक सेकेन्ड पनि बस्नु थिएन। म तुरुन्तै आफ्नो झोला लिन मुखियाको घरतिर दौडिएँ। तर जब म घरभित्र पसेँ, अचानक बाहिरको उज्यालो हरायो। दिउँसोको 12 बजेको थियो, तर पुरै गाउँमा बाक्लो कुहिरो छायो र रात परे जस्तै अँध्यारो भयो। म माथिल्लो तलामा पुगेर आफ्नो झोला टिप्न मात्र के लागेको थिएँ, ढ्वाङ्गै ढोका आफै बन्द भयो। कोठाको तापक्रम 81 माइनसमा झरे जस्तै भयो। मेरो सासबाट सेतो धुवा निस्किन थाल्यो। कोठाको एउटा अँध्यारो कुनाबाट कोही सुकसुकाउँदै रोएको आवाज आयो। मैले टर्च लाइट त्यो कुनातिर फर्काएँ। त्यहाँ एउटा आकृति भित्तामा माकुरा जस्तै टाँसिएको थियो। त्यो आकृतिको शरीर मान्छेको जस्तो थियो, तर त्यसका हात र खुट्टाहरू अस्वाभाविक रूपमा लामा थिए। जोर्नीहरू उल्टो दिशामा फर्किएका थिए। त्यसले मान्छेको छाला लगाएको थियो, जुन कुहिएर ठाउँ ठाउँबाट मासु र हड्डी बाहिर निस्किरहेको थियो। र सबैभन्दा भयानक कुरा, त्यसको अनुहार थिएन। अनुहारको ठाउँमा एउटा कालो गहिरो प्वाल मात्र थियो, जसबाट रगत र पिप तप तप खसिरहेको थियो। त्यो बिस्तारै भित्ताबाट भुइँमा झर्यो। हड्डीहरू चड्किएको आवाज कड्याक कुडुक गर्दै पुरै कोठामा गुन्जियो।
मेरो नयाँ छाला,
त्यसले भन्यो। आवाज घाँटीबाट होइन, त्यसको छातीभित्रबाट आइरहेको जस्तो लाग्थ्यो। म डरले भुइँमा लडेँ। शरीर पुरै प्यारालाइसिस भयो। म घस्रिँदै कोठामा भएको एउटा पुरानो काठको ठूलो बाकसभित्र पसेँ। भित्रबाट बिर्को बन्द गरेँ। बाकसको एउटा सानो प्वालबाट म बाहिर हेरिरहेको थिएँ। म भित्र पस्ने बित्तिकै त्यो पिशाच कोठाको बीचमा आएर उभियो। त्यसले हावामा सुँघ्न थाल्यो। मैले मेरो मुख दुवै हातले थुने, मेरो सासको आवाज पनि बाहिर नजाओस् भनेर। त्यो पिशाच बिस्तारै घस्रिँदै बाकसको नजिक आयो। त्यसका लामा कुहिएका औँलाहरू बाकसको बिर्कोमा चल्न थाले। अचानक त्यो पिशाचको अनुहार बाकसको त्यो सानो प्वालको ठ्याक्कै अगाडि आयो। त्यसको त्यो प्वाल परेको अनुहारबाट खसेको रगतको थोप्पा सिधै मेरो आँखामा पर्यो। मेरो शरीरको सारा रगत जम्यो।
रमेश, सास फेरेको आवाज त आइरहेको छ, लुकेर बस्न मिल्दैन।
यसपटक त्यो आवाज मेरी श्रीमतीको जस्तो थियो। त्यसले बाकसभित्र बिर्कोलाई आफ्नो नङ्ग्राले चिथोर्न थाल्यो। बाकसको ढक्कन अलिकति उग्रियो। त्यसको एउटा चिसो कुहिएको हात बाकसभित्र छिर्यो र मेरो खुट्टामा समात्यो। त्यो स्पर्श यति चिसो र घिनलाग्दो थियो कि मेरो मुखबाट अचानक डरलाग्दो चिच्याहाट निस्क्यो। ज्यान बचाउने अन्तिम प्रयासमा मैले मेरो हातमा भएको खुकुरीले त्यसको हातमा जोडले प्रहार गरेँ। खुकुरी त्यसको हातमा गाडियो। त्यसको मुखबाट हजारौं सुँगुरहरूलाई एकैचोटि काटिँदा निस्किने जस्तो डरलाग्दो चित्कार निस्क्यो। त्यसले मेरो खुट्टा छोड्यो। त्यही मौका छोपेर म बाकसबाट निस्किएँ र ढोका फोडेर बाहिर निस्किएँ। म भर्याङबाट सिधै तल हाम फालेँ र बाहिर कुदेँ। पछाडिबाट त्यो पिशाच पनि हड्डी पड्काउँदै मेरो पछाडि दौडिरहेको थियो। बाहिर निष्पष्ट अँध्यारो थियो। कुहिरोले अगाडिको बाटो पनि देखिँदैन थियो। म अन्धाधुन्द जङ्गलतिर कुदेँ। काँडाले मेरो शरीर च्यातिरहेका थिए। ढुङ्गामा ठेस लागेर म कयौँ पटक लडेँ, तर म उड्दै दौडिँदै गरेँ। पछाडिबाट रुखका हाँगाहरू भाँचिएको र त्यो पिशाचले मलाई पछ्याइरहेको आवाज आइरहेको थियो।
त जान सक्दैनस्, त मेरो होस्।
आवाज चारैतिरबाट गुन्जिरहेको थियो। दौडिँदा दौडिँदा म एउटा भिरको छेउमा पुगेँ। अगाडि जाने बाटो थिएन। तल कहाली लाग्दो खोज थियो। पछाडि फर्केर हेर्दा कुहिरो च्यात्दै त्यो पिशाच मेरो ठिक अगाडि आइपुग्यो। त्यसका लामा हातहरू मतिर बढ्दै थिए। त्यसको अनुहारको कालो प्वाल अझै ठुलो भयो, मानौ त्यसले मलाई सिँगै निल्न खोजिरहेको छ।
मैले मर्ने निदो गरेँ र आँखा बन्द गरेँ। पिशाचको चिसो हातले मेरो घाँटी अठ्यायो। मेरो सास रोकिन थाल्यो। तर ठिक त्यही बेला पूर्वतिरबाट सूर्यको पहिलो किरण जङ्गलको रुखहरूलाई छिचोल्दै सिधै मेरो र त्यो पिशाचको माथि पर्यो। घामको किरण पर्ने बित्तिकै त्यसले मेरो घाँटी छोड्यो र अघिको भन्दा पनि ठुलो आवाजमा चिच्यायो। त्यसको छालामा कालो धुवाँ निस्किन थाल्यो। त्यो भुइँमा लड्यो, छटपटाउन थाल्यो र हेर्दा हेर्दै त्यो घामको किरणमा पग्लिएर एउटा कालो गन्ध आउने लेदोमा परिणत भयो। म त्यहीँ बेहोस भएँ। जब मेरो होस खुल्यो, म काठमाडौँको एउटा अस्पतालको बेडमा थिएँ। मलाई त्यही माइला भरियाले जङ्गलको छेउमा बेहोस अवस्थामा फेला पारेर अस्पताल पुर्याइदिएको रहेछ। मेरो घाँटीमा 5वटा लामा नङ्ग्राका नील डामहरू थिए। डाक्टरहरूले जङ्गली भालुले आक्रमण गरेको भनेर उपचार गरिरहेका थिए। मैले सत्य कुरा बताइनँ, किनकि कसैले पनि मेरो कुरा पत्याउनेवाला थिएनन्। म शारीरिक रूपमा ठिक भएँ। मलाई लाग्यो यो नर्कबाट म बाँचेर आएँ। तर कथा यहाँ सकिँदैन। आज यो घटना भएको 15 वर्ष बितिसक्यो। म अहिले 55 वर्षको भएको छु। म कहिले राति एक्लै बस्दिनँ। मेरो कोठामा जहिले पनि उज्यालै हुन्छ। तर ती अचानक सहरको सबै बत्ती गयो। बाहिर ठुलो पानी परिरहेको थियो। म बेडमा सुतिरहेको थिएँ। एक्कासी मेरो घरको छतमा एउटा आवाज आयो। त्यही गरुङ्गो ओसिलो पाइलाको आवाज। म डराएर ओछ्यानमा खुम्चिएँ। अचानक मेरो कोठाको ढोकामा कसैले नङ्ग्राले कोरेको आवाज आयो अनि ढोकाको कापबाट एउटा सुक्खा चिनेको आवाज आयो।
रमेश, मलाई भित्र आउन दे। मलाई धेरै जाडो भयो। मेरो छाला अझै अपुरो छ।
मेरो ढोकाको ह्यान्डल बिस्तारै घुमिरहेको छ। मलाई थाहा छ, त्यसले मलाई त्यति बेला पनि छोडेको थिएन। त्यसले त मलाई खोज्दै यहाँसम्म आउने बाटो मात्र बनाइरहेको थियो।